हिजो जुन प्रकारले सिंहदरबारमा सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण
आफ्नो बुम अगाडि राखेर हाम्रो बुमलाई थिच्दिने।
होइन दादा, साउन्ड आएको थिएन।
गरेर सत्ता कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको
हाम्रो नि उयो हुन्छ नि, तलबाट माथि तान्ने।
अघि साउन्ड देखाएको थिएँ यहाँ भनेर, त्यही भएर मात्र हो दादा यार।
गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो र उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो त्यो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तवरले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएको साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो।
रातो भयो अफ गर्ने यहीँ गएर।
उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि थप साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ। र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याहाटलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने यो शहीद परिवारको चिच्याहाट सबैले सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु। धन्यवाद।
जब यो मागपत्रमा के लेखिएको छ भन्ने कुरा मैले पढेँ, त्यो मागपत्रमा हुन सक्ने कुरा कार्यान्वयनमा आयो भने चाहिँ देशको लागि एकदमै राम्रो कुरा छ र यो सम्झौतामा सिग्नेचर गर्नको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिँदै गर्दा हामीले प्रश्न चाहिँ उठाएको थियौँ। हिजो दमन भन्दा पनि प्रश्न उठाउन पाउनु हामी सबैको अधिकार हो। हामीले विगतको आन्दोलनहरू देखेको छौँ। हिजोको दिनको आन्दोलन, थारूहट आन्दोलन, हाम्रो जनआन्दोलन, हाम्रो माओवादीको आन्दोलन, हरेक आन्दोलन पश्चात दस्तावेज बन्ने अनि सम्झौतामा हस्तान्तरण हुने अनि त्यो हस्तान्तरण भएको सम्झौता चाहिँ लगेर दराजमा थन्काइदिने अनि नयाँ सरकार आउने अनि कार्यान्वयन नहुने, आफ्नो पार्टीले गरेको काम मात्रै राम्रो, अरूले गरेको मात्रै नराम्रो भनेर अरूलाई सकाउने प्रवृत्तितिर मात्रै लाग्ने हाम्रो चलन भयो। पहिला आफू बनौँ, अरू आफै सकिन्छन् भन्ने कुरातर्फ हामी लाग्दै लागेनौँ कहिले पनि। यो पालिको आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ। यसमा हामीलाई धेरै उपलब्धि भएको छ, तर उपलब्धिको साथमा चुनौती छ अनि त्यही चुनौतीको चाहिँ ग्यारेन्टी कसले लिइदिने? सुशीला प्रधानमन्त्री अबको 2 महिना 3 महिनापछि म चुनाव गराएर म घर जान्छु भन्दै हुनुहुन्छ, अनि भोलि आउने सरकारले यो कुरालाई सम्बोधित गर्छ कि फेरि पनि आन्दोलन गर्नतिर बाध्य बनाउँछ? यो सरकारबाट त विश्वास उठेर हामीले हटाएर नयाँ सरकार बनाएको थियौँ। अब यो सरकारले चाहिँ एउटा नयाँ देश देखाउनको लागि राजनीति भनेको यस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा लाग्छ भनेको सरकार थियो। सरकारले चुनाव मात्रै माइन्डेड लिएपछि चुनावमा चाहिँ सुधार गर्ने निकाय के छ त? संविधान संशोधन चुनावभन्दा अगाडि हुन्छ कि चुनाव पछि भन्ने प्रश्न हाम्रो साथीले हिजो उठाउनु भएको थियो। त्यो प्रश्नमा सुशीला प्रधानमन्त्रीज्यूले आफैले प्रश्नले रिप्लाई नदिए पनि त्यहाँबाट के कुरा भन्ने अगाडि आएको थियो भने हामीले संविधानको बारेमा के के सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हरेक नेपाली जनताको आवाज हुनुपर्छ। कुनै व्यक्तिले संविधान सुधार गर भनेर होइन, कुनै कम्युनिटीले मात्रै होइन, देशकै हितको लागि संविधान सुधार हुन्छ भने गर्नुपर्ने छ भनिसकेपछि अब कसरी सुधार गर्ने त भन्दा अब एउटा हामी संविधान सुधार गर्नको लागि भनेर एउटा आयोग बनाउँछौँ अनि त्यो आयोगले आएको प्रतिवेदन चाहिँ यो अब आउनुहुने इलेक्सनपछि आउनुहुने सांसदहरूले पारित गर्नुहुन्छ भन्ने जस्तो कुरा निकाल्नुभयो। अब पनि हामी विश्वासै गरेर बस्ने कि यो पछि आउने हाम्रो नयाँ शक्ति भनेर जुन आउँदै हुनुहुन्छ, सांसद आउँदै हुनुहुन्छ, उहाँहरूलाई अझै पनि हामीले बिलिभै गर्ने कि उहाँहरू पहिला पार्टी अनि देश भन्नुहुन्छ कि पहिला देश अनि पार्टी भन्नुहुन्छ भन्ने कुरामा प्रश्न उठेको थियो। अनि यसमा पारदर्शिता देखिएको छैन। अनि जुन हामीले मागेको जिम्मेवार हुनु र जिम्मेवारी वहन गर्नुमा धेरै फरक हुन्छ। तपाईँहरूले यो जिम्मेवारी त लिनुभयो, अब यो जिम्मेवार त बन्नुभयो, यो जिम्मेवारीलाई भोलिको दिनसम्म पुर्याउनुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्न हो। या त यो पनि एउटा सम्झौता अनि कागज।
थन्काइदिने अनि चुनाव गराउने अनि आफ्नो जिम्मेवारीबाट भाग्ने बहाना हो कि क्या हो भन्ने तरिकाले प्रश्न गर्दै थियौँ। सिग्नेचर गर्नुभन्दा अगाडि प्रश्न गर्ने सेसन नै राखिएन। विरोध जनाउनुपर्छ। जसरी मैले सिसा लिएर गएर माइती घरमा विरोध जनाएँ, उहाँले हिजो पेपर च्यातेर विरोध जनाउनु भयो। तर त्यो पेपर बनाउने पनि को थिए भन्दा हाम्रै साथीहरूले दिन र रात मेहनत गरेर 3 महिनासम्म लगाएर त्यो पेपर बनाउनु भएको थियो। अनि यो पेपरको चाहिँ सार्वजनिक योभन्दा 2 हप्ता अगाडि नै सरकारले यो पेपर लिएर गएको छ भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको थियो। अनि त्यसमा केही कुरा एड गर्नु छ, त्यसमा केही कुरा जोड्नु छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जो भन्नुहोस् भनेर चाहिँ सबैलाई आग्रह पनि आएको थियो। त्यसरी नै म भाटम पनि हिजो आग्रह आएर तपाईँहरूलाई पनि अझै यसमा केही छ भन्दा मैले उठाएको पारदर्शिताको मुद्दा चाहिँ त्यहाँ समावेशीकरण भएको थियो। राम्रो काम जसले गरे पनि राम्रो राम्रै हो, नराम्रो नराम्रै हो। व्यक्ति नराम्रो भयो भनेर मलाई व्यक्ति मन पर्दैन भनेर म व्यक्तिको पछि गएको होइन, त्यो एजेन्डा चित्त बुझेर साइन गर्न गएको। त्यो एजेन्डा हजुरहरू पनि एकचोटि पढ्नुहोस् र हरेक नेपाली जनताले जेनजीले मागेको कुरा यो हाम्रो देशको हितको लागि छ भनिसकेपछि यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा हो।
त्यसको लागि जेनजी पुस्ता नै किन आफू चाहिँ अधिकारमा गएन त, आफू शक्ति सम्पन्न बनेन, अरूलाई किन भन्यो?
यसो छ, हामीले यही छ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरू आफै सोच्नुहोस्, 23 र 24 गतेको जब आन्दोलन भयो, सत्ता कसैको पनि हातमा थिएन, प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि त्यो बेलामा जेनजीको उमेर समूहले मै बन्छु भनेको भए हामी सोचमा, राजनीतिक ज्ञानमा, जियो पोलिटिक्समा, न्यायको कुरामा कति पछाडि छौँ। र जस्तै एमालेको कार्यकर्ताले आएर पार्टी यसरी नै तपाईँको एउटा आन्दोलन गरेर फेरि प्रधानमन्त्री लडाउँदैछु भन्नको लागि त गरेको आन्दोलन होइन नि त। यो त व्यतिथिबाट जन्मेको विद्रोह हो। यो व्यतिथिबाट गर्नको लागि हामीले कसरी छान्ने त मान्छे? हामी नै जाने, सुदानले या रक्षा बमले या मिराजले या प्रवेशले या रवि दाईले म गर्छु, मै प्रधानमन्त्री बन्छु भनेर मात्रै भनिदिएको भए भोलिको दिनमा जुन विरोध अहिलेको सरकारलाई उठिरहेको छ त्यो विरोध त तपाईँहरूले ए केटाकेटी आउने अनि आफै मन्त्री बन्ने भनेर त्यो विरोध पनि उठाउनुहुन्थ्यो।
हामी सायद राम्रो काम गर्नुहुन्थ्यो कि जस्तो डाक्टर निकोलसजी हुनुहुन्छ नेपालको प्रधानमन्त्री, उहाँ बन्नुभयो भने म आफै आन्दोलनमा इन्भल्भमेन्ट मान्छे हो।
हजुर, त्यही त, त्यो त तपाईँको पर्सनल धारणा होला। अब यो उहाँ बन्नुहुन्छ भने अब आउने निर्वाचनभन्दा अगाडि यो आन्दोलनलाई संस्थागत हुन्छ। त्यसपछि युवा शक्तिलाई मागेको कुरामा चाहिँ 21 वर्षदेखि 70 वर्षसम्मको उमेर समूहको मान्छे चाहिँ पार्टिसिपेट गर्न पाउने यो इलेक्सनमा भनेर मागिएको थियो। तर भाषाको सुधारको क्रममा 21 वर्षभन्दा ठुलो तर 70 इयर्स चाहिँ तोक्नु भएन, तर 2 कार्यकाल मात्रै। अब तपाईँले यो पार्टीमा 2 कार्यकाल मात्रै काम गर्न पाउनुहुन्छ भनेपछि युवा पुस्ताको पालो त आयो नि त।
अब उहाँको आफ्नो कन्टेक्स्टमा जानु न, प्रश्न चाहिँ लास्टमा अहिलेको सिग्नेचरवाला।
होइन भनिसकेपछि हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ। अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार तपाईँ नै एउटा व्यक्तिको रूपमा यो कानुनले यो संविधानले गर्दा चाहिँ म अन्यायमा परेँ भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत हिसाबले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतङ्कवादी भनिदिनु भयो। तर जब अब यो माइन्डेड हेर्नुहुन्छ, यो माइन्डेड हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यो देशको हितको लागिको आन्दोलन रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ।
होइन, हामी जनताले पो चिन्छौँ है।
तर कार्यान्वयन भएन भने जिम्मेवारी को बस्ने? सुशीला प्रधानमन्त्री आजको 5 वर्ष 10 वर्षपछि हामीले सबैभन्दा सोच्नै पर्ने कुरा भनेको अहिलेको बेलामा त जेनजीले बनाएको सरकार भनेको छ, भोलिको दिनमा आम सहमतिको सरकार आउँदा त्यो सरकारले यो कार्यान्वयन हुन दिन्छ कि हिजोको जस्तै माओवादीको त्यत्रो 17,000 25,000 घाइते, 17,000 मारेर 25,000 घाइते भएर जब शान्ति सम्झौता गरियो त्यही शान्ति सम्झौता पनि अहिलेसम्म कार्यान्वयनमा ल्याउन दिएको छैन। त्यही शान्ति सम्झौता कार्यान्वयनमा ल्याउनको लागि झगडा गरिराखिने होइन भनिसकेपछि हामीलाई पनि भोलिको आउने दिनमा ए भोलि हुन्छ पर्सि हुन्छ भनेर टारिने हो कि अकाउन्टेबिलिटी चाहिँ हामी सबै नेपाली जनताले यो मागेको कुरा अब चाहिँ हिजोको दिनको आन्दोलन एउटा समुदायको, एउटा धर्मको, एउटा पार्टीको थियो, तर यो आन्दोलन आम नेपाली जनताको हो भनिसकेपछि आम नेपाली जनताले के के मागेको छन् अनि यो मागेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवारी लियौँ। अनि सबैजना अरूलाई सकाउन भन्दा पनि आफू बन्न र आफ्नो देश बनाउनतर्फ लाग्यो भने चाहिँ बेटर हुन्छ। अनि तपाईँलाई विरोध जनाउन मन छ भने हामीसँग धेरै अप्सन छन्, अझै पनि समय छ होइन। मेन कुरा चाहिँ अब यो माइन्डेड प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो, परिषदले सिग्नेचर गर्दैछ, भोलि राष्ट्रपतिकोमा पुग्दैछ भनेपछि राष्ट्रपतिले तोक लगाइसकेपछि यो भ्यालिडिटी पाउँछ। अहिलेसम्म कागजमै सीमित छ। अहिलेसम्म एकपक्षीय रूपले बनाएको प्रधानमन्त्रीले चाहिँ सिग्नेचर गर्नुभयो, हजुरहरूले भनेको आरोपमा जोडे मैले, जेनजीले बनाएको सरकारले चाहिँ साइन गर्नुभयो। अब यो हिजोको दिनको राष्ट्रपति र अब आउने नयाँ पार्टीले आफ्नो म्यानिफेस्टोमा यो कुरा हाल्छ कि हाल्दैन भन्ने कुराको प्रश्न उठाउनलाई मैले हिजो सिग्नेचर गरेको हो। त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन, कसले गर्दा गर्नुहुन्न भनेर प्रश्न उठाउन सक्नको लागि ठाउँ राख्नुपर्छ। जिम्मेवारीबाट भागेर अर्काले गरेको कामलाई दमन मात्रै होइन, सपोर्ट गरेर राम्रो कामलाई चाहिँ जोड्नुपर्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु होइन।
जहाँ भ्रष्टाचार मौलाएर गएको छ, राजनीतिक व्यथिति मौलाएर गएको छ, संसदीय अभ्यासको नाउँमा करप्सनको एउटा गन्जाकोल खडा भएको छ। त्यो कारणले गर्दा यो मोमेन्ट भनेको, यो जेनजी आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो। त्यो पहिलो एजेन्डा भनेको एन्टी करप्सन हो र दोस्रो एजेन्डा भनेको कन्स्टिट्युसनल करेक्सन हो भनेर हाम्रा साथीहरूले भन्नुभएको थियो। पहिलो एजेन्डा भनेको भ्रष्टाचारका विरुद्धमा हो। यो 30 वर्षदेखि जति पनि भ्रष्टहरू यो समाजमा छन्, यो भ्रष्टहरूलाई पालित पोषित गर्ने राज्य सत्तामा जसले त्यो चासनीमा डुबेर रसोस्वादन गरे ती सबै शक्तिहरूलाई अब कानुनको कटघरामा उभ्याउनु पर्छ र तिनीहरूलाई कानुन बमोजिम सजाय तोकिनुपर्छ भनेर भनिरहेका थिए। र अर्कोतर्फ के भनिरहेका थिए भन्दा यो संविधानबाट हामी कहीँ कतै पुग्न सक्दैनौँ। यसमा लेखिएका विभिन्न बुँदाहरू छन्, चाहे त्यो सङ्घीयताको नाउँमा होस्, चाहे त्यो राजनीतिक शक्तिहरूलाई पालित पोषित गर्ने र आफ्ना कार्यकर्ता भर्ती गर्ने जुन खालको अड्डा बनेको छ हाम्रो संविधान, यसबाट कहीँ कतै पुग्न सक्दैनौँ। यसलाई करेक्सन गर्न जरुरी छ। यसलाई करेक्सन नगरिकन हामी कहीँ कतै पुग्न सक्दैनौँ भनेर हामीले भनेका थियौँ। तर के भयो? आन्दोलन भयो। 23 र 24 गतेको आन्दोलन पछाडि सुदन गुरुङ जस्ता नकाबधारीहरूले यो आन्दोलन हाइज्याक गरे। हामी यहीँ प्रेस मिट गर्दैथ्यौँ। 26 गते हामी आएर यहीँ प्रेस मिट गर्दैथ्यौँ र भन्दै थियौँ हाम्रो एजेन्डा भनेको संविधान करेक्सन हो। हामी अहिले पनि पार्लियामेन्ट मेम्बर सबैजनालाई शीतल निवासभित्र हुन्छ या टुँडिखेलभित्र हुन्छ, यस्तै प्लास्टिकको बेन्च राखेर हुन्छ, तिमीहरूले संविधान संशोधन गर्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ, तिमीहरूले सांसद पनि छोड्नुपर्छ, सत्ता र शक्ति पनि छोड्नुपर्छ भनेर हामीले यहीँबाट उद्घोष गर्न खोजेका थियौँ। तर त्यति बेला हामीमाथि साङ्घातिक प्रहार गर्ने प्रयास गरियो र हामीलाई यहाँबाट हिँड्न विवश बनाइयो। हामीले भन्दै आयौँ तर हाम्रो आवाज सुनिएन। किन सुनिएन भने यो योजनाका तवरबाट, षड्यन्त्रमूलक तवरबाट मुलुकलाई असफल बनाउने, मुलुकलाई डिरेल बनाउने एउटा यात्रातर्फ सुदन गुरुङ जस्ता अहिलेको प्रधानमन्त्रीका जेठा छोराहरू हाबी थिए। त्यो कारणले गर्दा हामीले सकेनौँ। हामीले बाध्य भएर भन्नुपर्छ, मूल मुद्दा र एजेन्डा संस्थागत नभइकन सत्ता जोगाउने नाउँमा 10वटा बुँदा जसरी एग्रिमेन्ट गरिएको छ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँकै कार्यकालमा यो तपाईँले गरेको हस्ताक्षर गरेका ती सबै बुँदाहरू कार्यान्वयन हुन्छ त? हुन सक्दैन। अनि भोलि काङ्ग्रेस, एमाले, माओवादी, रासपा अनेकन नामधारी पोलिटिकल पार्टीहरू आएर हामीले राखेका एजेन्डाहरूलाई संस्थागत गरिदिन्छन्? गरिदिँदैनन्, कुनै पनि हालतमा गर्दैनन्। हामीले 23 र 24 गते गरेको आन्दोलन यी राजनीतिक शक्तिहरूले संविधान संशोधन गर्न सक्दैनन्, यो संविधान पुनर्लेखन गर्न सक्दैनन्। यो संविधान पुनर्लेखन नगरिकन मुलुकले निकास पाउँदैन। त्यो कारणले गर्दा आन्दोलन गरेर यो संविधान पुनर्लेखन गरिनुपर्छ, यो संविधान संशोधन गरिनुपर्छ भनेर आन्दोलन गरेका थियौँ। तर मुख्य एजेन्डा छायामा पारेर सत्ता र शक्तिको रसस्वादनमा त्यो चास्मीमा रमाउन पल्केका ढाडेहरूले आज के गरिरहेका छन्? के गरिरहेका छन् भने नेपाली जनताको इच्छा र आकांक्षामाथि तुषारापात गरिरहेका छन्, लात हानिरहेका छन्, बुट बजारिरहेका छन् र नाटक मञ्चन गरिरहेका छन्। हिजोसम्म केपी ओली नेतृत्वको सरकारमा हामीले सुनिरहन्थ्यौँ कि बालुवाटार र सिंहदरबारमा अचेल आम नागरिकका समस्याभन्दा धेरै बिचौलियाहरूका कुराहरू बढी सुन्ने गरिन्छन्। प्रधानमन्त्रीको बेड बिस्तरसम्म बिचौलियाको एक्सिस हुने गर्छ भनेर त सत्ताधारी एकजना त्यति बेलाको नेता, एउटा प्रखर नेता, आफूलाई बडो विद्वान ठान्ने नेताले भन्नुभएको। तर अहिले ठिक त्यस्तै हुन थालेको छ। बिचौलियाहरू सिधै प्रधानमन्त्री र बालुवाटार छिर्ने साहस त पछि अघिल्लो यो केही समय अगाडि गरिरहेका थिएनन्, तर त्यसलाई प्रयोग कसलाई गरे भन्दा सुदन गुरुङ जस्ता पात्रलाई गरिरहेका छन्। बिचौलियाहरू अहिले सुदन गुरुङको घरमा धाउन थालेका छन्। सुदन गुरुङलाई भन्न थालेका छन् अब आइजिपीलाई बनाइनुपर्छ, प्रहरीको आइजीलाई बनाइनुपर्छ, विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति, ल तपाईँलाई कति माल चाहिन्छ हामी दिन्छौँ, ल फलानुलाई बनाइनुपर्छ भनेर भन्ने यस्तो खालको दुष्चक्रमा हाम्रा शहीदहरूले, हाम्रा जेनजी साथीहरूले रगत बगाएर शहादत प्राप्त गरेर यो सरकार बनाएको, तर यो सरकार पुरानै बाटोमा हिँडिरहेको देख्दा म माफी चाहन्छु पत्रकार साथीहरू, म नबोलिकन बस्न सकिनँ। त्यो कारणले गर्दा तपाईँको माझमा आएर बोलेको छु। र आज पनि अब संविधान करेक्सन त परै जाओस्, यो गर्ने कुरा नै होइन। हामी संविधान त काखमा च्यापेर बस्छौँ, हामी कमा फुल स्टप चेन्ज गर्न सक्दैनौँ। हामी त नयाँ म्यान्डेटबाट आएको सरकारले मात्रै यो संविधान करेक्सन गर्न सक्छ भनेर प्रधानमन्त्रीले भनिरहँदा तपाईँ बस्नुपर्ने मैले आवश्यकता देखेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मुलुकको राष्ट्रिय आवश्यकतालाई, मुलुकमा भएको आन्दोलनको एजेन्डालाई संविधान त संस्थागत गर्न सक्नुहुन्न भने तपाईँ असंवैधानिक तवरबाट तपाईँ किन आएर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो? हाम्रा यस्ता अनेकन प्रश्नहरू छन्, तपाईँहरूमाथि आशंकाहरू छन्, तपाईँहरूमाथि शङ्काहरू छन्। त्यो कारणले गर्दा आज हामी यहाँ आएर बोलिरहेका छौँ के फागुन 21 गते, फागुन 21 मा चुनाव हुँदैन भनेर धेरैले भनिरहेका छन्। हुन सक्ने सम्भावना पनि छैन। अब वैशाखसम्म सार्ने, असारसम्म सार्ने र सत्ताको आयु लम्ब्याइरहने प्रपञ्चमा अहिले सुशीला कार्की नेतृत्वको सरकार छ। त्यसमा अनेकन नाटक मञ्चन गर्ने, काँधमा चन्द्र सूर्य अङ्के झन्डा राखेर नाटक मञ्चन गरेर गृहमन्त्री पड्काउने हाम्रो ओमप्रकाश अर्यालहरू छन्। त्यसमा विभिन्न फिरङ्गीहरू छन्। त्यहाँ बारबारादेखि समता फाउन्डेसनसम्मका मान्छेहरू छन्। विदेशीहरूले पेनिट्रेट गरेर सत्ताको कुर्सीमा पुर्याइदिएका पात्रहरू छन्। तिनीहरूले हाम्रो पक्षमा काम गर्छन् भन्ने कुरा मलाई विश्वास छैन। त्यो कारणले गर्दा म यो सरकारलाई खबरदारी पनि गर्न चाहन्छु र यही रिपोर्टर्स क्लबको मञ्चबाट भन्न चाहन्छु, तपाईँहरूले सत्ता छोड्नुपर्छ। तपाईँहरूले सत्ता छोड्नु भएन भने एउटा भयावह परिणाम यो मुलुकमा निम्तिँदैछ। हिजोको 10वटा बुँदाले, म खबरदार गरेर भन्न चाहन्छु, हिजोको 10वटा बुँदाले आन्दोलनको एजेन्डा संस्थागत हुँदैन।
म विद्रोही पक्ष हो, किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो?
अनि हस्ताक्षर गर्नेलाई चाहिँ किन बोलाउनु भयो त कार्यक्रममा?
के हो कुरो? मैले कसैलाई आरोप लगाउनु खोजेको होइन नि।
त्यसो भए आफैहरूले बोलाउने अनि।
हो, कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्।
बोलौँ।
के हो कुरा? मैले कसैलाई आरोप लगाएको हो?
ठिक छ, ठिक छ।
म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याक नगर्नुहोस् र हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यदि सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार र तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ।
सिंहदरबारमा तपाईँको माइतीघरमा आउनुहोस्, माइतीघरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त 3वटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
आदरणीय जनसमुदायहरू, त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो। तर हामीले बुझ्नुपर्छ, जब देशमा परिवर्तनको हावा चल्छ त्यससँगै अस्थिरताको आँधी पनि आउँछ। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटै इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा आज अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रद्धेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीति कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो। महोदय, आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन। हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनुपर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, सङ्कल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने सङ्कल्प लिनुपर्छ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।